दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक र प्रतिगमन, फेन्न टुप्पोको आकाशे बेली सरकारले हाम्रो पासपोर्ट रोक्ने तमासाको पनि हद हुन्छ नि भन्दै केपी शर्मा ओली आगो धमाधम बयान लिँदै जाँचबुझ आयोग ओली र रमेश लेखकको पाली कहिले त? यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रपतिले नै प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने केपी शर्मा ओलीको भनाई। माओवादी केन्द्रको नाम र चुनाव चिन्ह यथावत राख्न आयोगसँग जेनजी युवाहरूको माग। भदौ 24 गतेको घटनामा अहिलेसम्म पक्राउ परे 380 जना, 151 मुद्दा दर्ता। काठमाडौँका मेयर बालेन्द्र शाह जेनजी आन्दोलनपछि भई पहिलो पटक सार्वजनिक। बालेन लक्षित गर्दै केपी शर्मा ओलीले के गरे त टिप्पणी, यसबारे महत्त्वपूर्ण जानकारी। रविलाई हटाएर कुलमानलाई नेतृत्वमा नल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति। ओली र रमेश लेखकको के छ त हालखबर, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रहरी महानिरीक्षक खपुङ्गाले भने भदौ 23 गते कसैले गोली चलाउन आदेश दिएको होइन। आफ्नै प्रेसबाट सरकारले सुरु गर्यो ड्राइभिङ लाइसेन्स सफाई। जेनजी र हामी मुद्दामा फरक थिएनौँ, क्रान्तिको बाटो मात्रै फरक परेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। र दर्शक महानुभावहरू, मतदाता नामावलीमा नाम दर्ता गराउन प्रधानमन्त्रीको आग्रह। गृहमन्त्रीलाई सुधन गुरुङले प्रश्न गर्दै फेरि भने खोइ लाज खोइ नैतिकताको निष्ठा। आइजिपी खपाङ्गुले नै दिएका थिए बानेश्वरमा गोली चलाउने आदेश। मैले पक्राउ गर्नुपर्दछ भनेकाले ओलीहरूलाई हेलिकप्टरमा हालेर सुरक्षित राखिएको आयोगका अध्यक्षको भनाई। रवि लामिछाने विरुद्ध प्रतिशोध भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले 6 तथ्याङ्क गर्यो सार्वजनिक लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजीको सरकारलाई केपी शर्मा ओलीले फेद्न टुप्पाको आकाशे बेली सरकार भएको बताएका छन्। हाम्रो पासपोर्ट रोक्का गर्ने के तमासा गरेको यो पनि हद हुन्छ नि भन्दै उनले आक्रोश पोखेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख दलका नेताहरूको पासपोर्ट रोक्का र स्थान हद तोकेर तमासा गरिएको टिप्पणी गरेका छन्। अहिलेको सरकार फेद्न टुप्पोको आकाशे बेली जस्तो रहेको उनको भनाइ छ। शुक्रबार काठमाडौँमा एमालेको शिक्षा विभागले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा केपी शर्मा ओलीले नेतालाई स्थान हद तोकेर चुनाव गर्छु भन्नु हास्यास्पद भएको बताएका छन्। अहिले यो फेद्न टुप्पाको सरकार जरा पनि छैन, हाँगा पनि छैन। पहिले लहरो हुन्छ नि आकाशे बेली, आकाशे बेली जस्तो त्यहाँ कहाँ कहाँबाट पलाएको सरकारले हामी जस्तो कमिटमेन्ट भएको मान्छेको पासपोर्ट रोक्का गर्छ के भनेको ठानेको छ यसले। यो हाहुमा बनेको गैरजिम्मेवार र अनुत्तरदायी सरकारलाई देश सुम्पेर केपी शर्मा ओली भागेर जान्छ, उनले प्रश्न गरे। ओलीले भने मर्न परे यही देशमा मर्छ, आफू जस्तो ठानेर पासपोर्ट रोक्का तमासा पनि एउटा हद हुन्छन् यार, उनले भने। ओलीले पासपोर्ट रोक्का गरेको पत्र सरकारले अहिलेसम्म आफूलाई नदिएको बताए। सुनेको हो, उनीहरूले भनेको भनै छन्, पासपोर्ट रोक्का गर कि गर भनेका छन्। मलाई पत्र दिएका छैनन्, रोक्का गरेको होला होइन पनि भनेको छैन, मलाई पत्र पनि दिएको छैन, केपी शर्मा ओलीले बताएका छन्। ओलीले भदौ 23-24 पछि भएको परिवर्तन अग्रगमन नभएर प्रतिगमन भएको बताएका छन्। व्यक्तिका घर जलाउनु आतंकवाद भएको समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक र प्रतिगामी हो, संसद पुनर्स्थापना हुन्छ, अदालतले नगरे राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने आयोगले भट्टाभट प्रहरी तथा शीर्ष नेतृत्व तहहरूसँग बयान लिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकसँग कहिले बयान लिन्छ भन्ने प्रश्न उठेको छ। जेनजी आन्दोलनका क्रममा भएका घटनाका विषयमा छानबिन गर्न बनेको जाँचबुझ आयोगले सम्बन्ध व्यक्तिहरूको धमाधम बयान लिन थालेको छ। आयोगले 23 र 24 भदौका घटनामा केन्द्रित भएर बयान लिएको हो। आइतबारबाट सुरु गरिएको बयानलाई 2 सातासम्म निरन्तर राख्दै प्रहरी जवानदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकसम्म पुर्याएर टुङ्ग्याउने तयारी छ। करिब 3 महिनाको समय पाएको आयोगले अहिले 1 महिना भने प्रहरीसँग आन्दोलनका बेला फिल्डमा खटिएकाहरूदेखि जिम्मेवारीमा रहेका मानिसहरूको नामावली बिताएको छ। तर आयोगले बिहिबार मात्र प्रहरीको पूर्ण विवरण प्राप्त समेत गरेको हो। आयोगले त्यसअघि नक्खु कारागारका प्रमुख सत्यराज जोशी, नक्खु कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सभापति रवि लामिछाने लगायतको बयान लिएको थियो भने आयोगको टोली नक्खु कारागारभित्र भ्रमणमा पनि रहेको जानकारी प्राप्त भएको छ। तर केपी शर्मा ओलीले यो आयोगलाई नमान्ने भनेर घोषणा गरिसकेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले आफ्ना सभापति रवि लामिछानेमाथि सहकारी ठगी सम्बन्धी मुद्दा लगाएर राज्यले राजनीतिक प्रतिशोध साधेको दावी गरेका छन्। चितवनमा शुक्रबारदेखि सुरु केन्द्रीय समितिको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले प्रस्तुत राजनीतिक प्रतिवेदन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने विरुद्धको अभियोग नियोजित र प्रतिशोधपूर्ण रहेको जिकिर गरेको छ। प्रतिशोध जनाउने 6वटा तथ्य नै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। रासपाले सांसदीय छानबिन विशेष समितिको प्रतिवेदनले प्रचलित कानुन कम्पनी ऐन बमोजिम कारबाही गर्न भनेकोमा सरकारले षड्यन्त्रपूर्वक सरकारी ऐन प्रयोग गरेर मुद्दा लगाएको जिकिर गरिएको छ। यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक पूर्वाग्रहको पहिलो प्रमाण भनेको छ। यसै गरी 2054 साल यता बनेका 15वटा संसदीय विशेष समिति मध्ये 14वटाको सिफारिस सरकारले सामान्य रूपमा बुझेको, तर रवि लामिछाने विरुद्धको सिफारिसलाई मात्र इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गराएर कार्यान्वयन गर्नुले प्रतिशोधको नमुना भएको रासपाको दावी छ। यसैगरी अनुसन्धानका क्रममा सुरुमा सहकारी ठगी, त्यसपछि 60 दिन थुन्न सङ्गठित अपराध र पछि 90 दिन थुनेर सांसद पद निलम्बन गराउन, सम्पत्ति शुद्धिकरणको अभियोग लगाउनु षड्यन्त्रको अर्को श्रृङ्खला भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै अनुसन्धानलाई केन्द्रीय अनुसन्धानबाट ब्युरोबाट नगई जिल्ला जिल्लामा विभाजित गरिनु पनि राजनीतिक प्रतिशोध नै भएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवेदनमा उल्लेख छ। यसै गरी सोही प्रकरणमा मुछिएका काङ्ग्रेस सांसद माया राई र काङ्ग्रेस उपसभापति धनराज गुरुङ तथा एमालेका नेता ऋषिकेश पोखरेलकी पत्नीलाई सामान्य सोधपुछ वा सहजै उन्मुक्ति दिएको, तर सभापति रवि लामिछानेलाई भने कठोर व्यवहार गरिएको रासपाको तर्क छ, जुन राजनीतिक प्रतिशोधको स्पष्ट उदाहरण भएको जिकिर राष्ट्रिय स्वतन्त्र पार्टीको छ। यसैगरी सहकारी ऐन अनुसार जाहेरी परेको 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने कानुनी व्यवस्था भए पनि कास्कीमा हदम्याद नागेपछि मात्र मुद्दा दर्ता गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। यसले कानुनी सिद्धान्तको मात्र नभई बदनियतको समेत पुष्टि गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। यसै गरी उच्च अदालतले थुनामै पठाउने निर्णय गरेको केही मिनेटमै प्रहरीले घरमा पुगेर अन्तिम इच्छा सोध्ने जस्ता ज्यादती गरेको र पक्राउदेखि अदालतमा बुझ्दासम्म फरक फरक बेहोराका 3वटा पुर्जी दिएर कानुनी प्रशासनको उपवास गरेको बताइएको छ। यी तथ्यहरू प्रस्तुत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने र पार्टी विरुद्धको समग्र षड्यन्त्रप्रति आफूहरू सचेत रहेको र यसको राजनीतिक तथा कानुनी प्रतिवाद जारी राख्ने प्रतिबद्धता व्यक्त गरिएको छ। रवि लामिछाने हाल पनि सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका छन्। दर्शक महानुभाव, यसैबीच तथा भदौ 23 गतेको जेनजी आन्दोलन र भोलिपल्ट उत्पन्न परिस्थिति सम्बन्धमा छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबैले कानुन मान्नुपर्ने बताएका छन्। शुक्रबार कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा अध्यक्ष कार्कीले प्रहरीहरूको बयानपछि क्रमशः सबैको बयान लिइने बताएका छन्। तपाईँहरूप्रति उहाँहरू ओली लगायतले विश्वास गर्नुभएको छैन नि भन्ने प्रश्नमा कार्कीले भने, कानुन सबैले मान्नुपर्दछ। देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले कानुन मान्दैन भन्ने लाग्दैन। केही कुरामा उहाँहरूको चित्त नबुझेको हुन सक्छ। एमाले कार्की आयोगले निष्पक्ष अनुसन्धान गर्न नसक्ने बताउँदै आएको छ। कार्तिक 4 गते बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको दलहरूसँगको बैठकमा एमाले महासचिव शङ्कर पोखरेलले भनेका थिए, वर्तमान सरकारले गठन गरेको कार्की आयोग स्वतन्त्र र निष्पक्ष छानबिन गर्न सक्ने अवस्थामा छैन। आयोगका प्रमुख नै आन्दोलनलाई उस्काउने कार्यक्रममा संलग्न रहेको प्रमाण सार्वजनिक भइसकेको छ। कार्कीले भदौ 24 गते सबै नेताहरूलाई पक्राउ गर्नुपर्छ भनेर एक्समा पोस्ट गरेका थिए। उनले लेखेका थिए, कसैलाई पनि भाग्न दिनु हुँदैन, केपी ओली हेलिकप्टरबाट भागे भन्ने हल्ला चलेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारीहरूलाई कसैलाई पनि विदेश जान भाग्नु दिनु हुँदैन उनले भनेका थिए। कार्कीले भने आफूले त्यस बेला एक नागरिकको हिसाबले बोलेको प्रतिक्रिया दिएका छन्। नागरिकको हिसाबले मैले बोले, मैले यिनीहरूलाई पक्राउ गर्नुपर्दछ भन्ने कारणले पक्राउ गरेर लगियो नि त, हेलिकप्टरमा हालेर लगेको होइन। पक्राउ गरेर नलगेको भए त मार्ने थियो मासले उनले भने। त्यो कुरा बुझेको खै भनेर उनले प्रश्न गरेका छन्। त्यस्तै आवश्यक काम परे अनुमति लिएर बाहिर जान पाइने पनि उनले बताए। उनले पछि भने उपत्यका नछाड्न बाहिर नजाऊ भनेको कुरा अर्कै कारण के छ, आक्रमण हुन्छ भन्ने कुरा थियो। के यो कारणले यहाँ जान्छु भनेपछि जान त पाइन्छ। तत्कालीन प्रधानमन्त्री ओली गृह मन्त्री रमेश लेखकहरूसँग कहिले बयान हुन्छ भन्ने प्रश्नमा कार्कीको उत्तर रहेको थियो, बयान क्रमशः आउँछ, प्रहरीको बयान आएपछि सबैको क्रमशः आउँछ, प्रहरीकै कारण पनि ढिला भएको छ भन्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 दर्ता गराएको छ। यो विधेयक अहिलेको नयाँ सरकारको पहिलो विधेयक हो। प्रतिनिधि सभा विघटन भए पनि राष्ट्रिय सभामा पहिलो विधेयक दर्ता भएको हो। अन्तरिम सरकारले ल्याएको यो पहिलो विधेयक हो। यो विधेयक अर्थमन्त्री रामेश्वर खनालले प्रस्तुत गरेका हुन्। प्रतिनिधि सभा विघटन हुनु अगाडि यो विधेयक छलफलमा रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता आइजिपी खपाङ्गुले नै बानेश्वरमा गोली चलाउन आदेश दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, जेनजी प्रदर्शनका क्रममा गत भदौ 23 गते काठमाडौँको नयाँ बानेश्वर र सुनसरीको इटहरीमा करिब 22 जनाले ज्यान गुमाएका थिए। आन्दोलनमा ठूलो मानवीय क्षति भएपछि जेनजी पुस्ता मात्र नभएर देशव्यापी आक्रोश बढेको थियो र भदौ 24 गतेको आन्दोलन उग्र बनेको थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भदौ 23 र 24मा गोली लागेर देशभर 39 जना प्रदर्शनकारीहरूले ज्यान गुमाएका थिए। यसैबीच प्रदर्शनमा कुल 76 जनाको मृत्यु भएको छ। गोली लागेर ज्यान गुमाएकाहरू 34 जनाको त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको छ। ठूलो मानवीय क्षति हुने गरी प्रहरीद्वारा बल प्रयोग गरिएको घटनाबारे विभिन्न कोणबाट व्याख्या भइरहेको समयमा तत्कालीन समयमा।